नमस्ते साथीहरू, म योगराज पाण्डे। इम्बोस नम्बरको छपाईको ठेक्कामा दिने क्रममा नेपाल सरकारका प्रतिनिधिहरूले कसरी ठेक्कामा नै गोलमाल गरेका छन् र कति कति कमिसन को कोले खाएका छन् भन्ने विषयमा केही विशेष र महत्त्वपूर्ण जानकारी लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरेर साथ दिनुहोला। साथीहरू, यातायात व्यवस्था विभागले विक्रमसम्म 2072 मङ्सिरमा सवारी साधनको इम्बोस नम्बर प्लेट उत्पादन र वितरण गर्ने कम्पनी छनौटका लागि टेन्डर आह्वान गरेको थियो र उक्त टेन्डर प्रक्रियाको लागि चारवटा कम्पनीहरू सर्ट लिस्ट भएका थिए, जसमध्ये सुरुका दुईवटा कम्पनीहरूले त धेरै धेरै कबोल गरेका थिए र अन्तिम तेस्रो नम्बरमा रहेको कम्पनी थियो बङ्गलादेशी डेकाटर टाइगर IT भन्ने कम्पनी र उक्त कम्पनीले चाहिँ 3,87,50,000 अमेरिकन डलर कबोल गरेको थियो। त्यसपछि अर्को कम्पनी थियो पिङ्गाओ जेकिजी कन्सोर्टियम, उसले चाहिँ 2,96,81,000 डलरमा इम्बोस नम्बर उत्पादन र वितरण गर्ने भनेर प्रस्ताव गरेको थियो साथीहरू। र यी चारवटै कम्पनीहरूले विभागले राखेका सम्पूर्ण शर्तहरू पनि पुरा गरेका थिए। तर कुरा के भयो भन्दाखेरि यहाँ सार्वजनिक खरिद ऐन अनुसार सबैभन्दा कम रकम कबोल गर्नेलाई चाहिँ टेन्डर दिनुपर्ने हो, तर यसको विपरीतमा गएर त्यति बेलाका यातायात व्यवस्था विभागका कर्मचारीहरूले सबैभन्दा कम रकममा ठेक्कामा माग्ने पिङ्गाओ जेकिजी कन्सोर्टियमलाई ठेक्का नदिएर कमिसन खाएर झन्डै 90,69,000 डलर अर्थात् करिब 1 अर्ब 9 करोड रुपियाँ बढी कबोल गर्ने डेकाटर टाइगर IT कम्पनीलाई टेन्डर स्वीकृति दियो। अब यस्तो गर्न पाइन्छ? हेर्नुहोस् त, आज एउटा टेन्डरमा 1 अर्ब 9 करोड त तपाईँको ठेक्कामा दिने क्रममा अनियमितता भइरहेको छ। यदि पिङ्गाओ कम्पनीलाई दिएको भए 1 अर्ब 9 करोड रुपियाँ लागत कम लाग्थ्यो, जसको कारणले नेपाली जनताहरूले धेरै सस्तोमा इम्बोस नम्बर जडान गर्न पाउने थिए। तर नेपाल सरकारका आफ्नै प्रतिनिधिहरूले कमिसन खाएर नेपाली जनताहरूलाई महँगोमा इम्बोस नम्बर बेच्नको लागि यसरी प्रपञ्च रचिरहेका थिए। र त्यस्तो गर्नेहरूमा चाहिँ को को थिए भने साथीहरू, तत्कालीन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की, तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गजेन्द्र कुमार ठाकुर र यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक चन्द्रमान श्रेष्ठ र उनको टिम थियो। उनीहरूलाई सरकारको प्रत्यक्ष सहयोग थियो। हो, यिनीहरूकै मिलोमतोमा यसरी ठेक्कामै गोलमाल गरेर कमिसन कुम्लाएर नेपाली जनतालाई महँगोमा इम्बोस नम्बर बेच्नको लागि सहमति गरेका थिए साथीहरू। र अर्को कुरा साथीहरू, यो डेकाटर टाइगर IT भन्ने कम्पनी हेर्नुहोस्, विश्व ब्याङ्कको ब्ल्याक लिस्टमा परेको कम्पनी हो। त्यस्तो ब्ल्याक लिस्टमा परेको कम्पनी हो भन्ने थाहा हुँदाहुँदै पनि कमिसनको लागि त्यस्तो कम्पनीलाई ठेक्का जिम्मा लगाइएको थियो साथीहरू। भनेपछि हेर्नुहोस् त, नेपाल र नेपालीको लागि कति राष्ट्रघात भएको रहेछ यो एउटा इम्बोस नम्बर प्लेटको छपाईको ठेक्काको क्रममा नै। त्यति मात्रै होइन साथीहरू, हाम्रो देश नेपालको अहिले पनि सरकारी कामकाजको भाषा र हामी सबै धेरैजसोले बोल्ने भाषा भनेको नेपाली भाषा हो। तर इम्बोस नम्बरमा नेपाली भाषा र देवनागरी लिपि किन प्रयोग गरिएन? किन रोमन लिपि प्रयोग गरियो? यो प्रसङ्गमा नेपाल सरकारका अधिकारीहरूले के भन्छन् भने देवनागरी लिपि रिड गर्ने मेसिन छैन भनेर। उसो त नेपालमा कुनै पनि लिपि रिड गर्ने अहिले मेसिन छैन, तर पनि यो एकदमै झुटो र नेपाली जनतालाई बेकुफ बनाउने कुरा हो साथीहरू। किनकि उक्त टाइगर डेकाटर कम्पनीले बङ्गलादेशमै उत्पादन गरेको छ देवनागरी लिपिका इम्बोस नम्बर प्लेटहरू, त्यहाँ त रिड गरिरहेको छ, मेसिन त रहेछ त। भनेपछि किन नेपाली जनतालाई झुक्क्याउन खोजियो र जबरजस्ती कमिसन र डलरको लालचमा नेपालको भाषा र संस्कृतिलाई मास्ने प्रपञ्च रचियो? साथीहरू, यो नेपाली भाषाको लागि, नेपालको लागि र हामी नेपालीहरूको लागि घोर राष्ट्रघाती कार्य हो। यसको हामी सबैजनाले सक्दो विरोध गरौँ। जय मातृभूमि।